Hello everyone, welcome back to our YouTube channel.
यस्तो पो हुनुपर्छ नि
आज चाहिँ हाम्रो घरमा चाहिँ यहाँ दिदी लिएर आएको छौँ होइन। अनि त्यसपछि यहाँ चाहिँ हाम्रो तयारी हुँदैछ। के त्यो दुईजना मिलेर गरिरहनु भएको रहेछ, मस्त
कस्तो दामी छ कि पछाडिबाट गर्नु न लाइट बाल।
गरिरहनु भएको। अनि मेरो चाहिँ यहाँ पुरै एलर्जी भएर देख्न सक्नुहुन्छ, के गर्नु देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पोर्क बेली आज चाहिँ पोलेर खाने रे,
धेरै युज गरेको छैन रहेछ नि यो।
पोलेर खाने पोर्क बेली।
स्टिकर गएको छैन।
यो चाहिँ राम्रो कटिङ हुन्छ यहाँ नि छ। अनि त्यहाँ चाहिँ आलु फ्रेन्च फ्राईको लागि साग फ्राई गर्ने, त्यहाँ साग धोइसक्यो। अनि यता दाल भात पाकिसकेको छ। अनि हामीसँग छ ससेस पनि छ यहाँ, यहाँ ससेस छ। अनि यहाँ चाहिँ हाम्रो छोरी आएको छ यहाँ आज चाहिँ हाम्रो घरमा आएको छ। अनि मेरो भाइ पनि आएर आएको छ, सुमन भाइ उता बाहिर बस्न गएको छ।
त्यही त बाबाले
यहाँ चाहिँ हाम्रो यस्तो भव्य तयारी भइरहेछ है, भव्य तयारी, खतरा रमाइलो भइरहेछ। अस्तिदेखि यहाँ के अरे ज्वाइँले चाहिँ दिदीलाई ल्याउने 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 भन्दा भन्दा ल्याइसक्नु भयो र उहाँ सफा गर्दै हुनुहुन्छ, मजाले सफा गर्दै हुनुहुन्छ।
अब हो।
मासु चाहिँ हामीले यस्तो 3 लेयर होला है भनौँ न, भाइले लिएर आएछ है।
यो पनि धुने हो।
धुनुपर्छ, पखालिदिने।
हजुर।
अनि यहाँ छ ससेज। छोरी आऊ यहाँ बसेर आऊ। बहिनी कमिलाले टोक्छ क्या गुलियो उतातिर पऱ्यो भने। अनि यहाँ चाहिँ हाम्रो कटिङ हुँदैछ मासु। अब यो पोलेर खानालाई पातलो पातलो गर्नु पर्ला जस्तो छ भने आज मोटो मोटो गरौँ अनि यस्तरी बिच बिचबाट छिर्दिउँ, त्यस्तरी खाऊँ, कस्तो मिठो हुँदो रहेछ है।
हो।
त्यो त ठिक हुन्छ।
हो त्यत्रै
यत्रो छ।
यति धेरै पातलो?
यति हो त्यति डामेर खाने कि, डामेर खाने हो नि त।
ए हुन्छ।
अनि यहाँ चाहिँ फ्रेन्च फ्राईको लागि आलु साग फ्राई गर्नुहुन्छ। अब आज चाहिँ मेरो हस्बेन्डले बनाउनु भन्नुभएको, अनि त्यही भएर चाहिँ उहाँले बनाउनु लाग्नु भएको।
त्यो पातलो त्यो एकैछिन
यहाँ दाल भात चाहिँ हाम्रो रेडी हुन लागिसकेको छ।
हो, त्यो पातलै ठिक हो, धेरै वस्तु चपाउनु नि गाह्रो हुन्छ।
अझै भाइ पनि आएको छौँ होइन। अनि मम्मीहरू चाहिँ
हाम्रो भाइ चाहिँ पोर्क लभर।
किन आउनु भएन भन्नुहुन्छ भने चाहिँ मम्मीहरू चाहिँ अब राति अब दिदीहरू त यहीँ बस्ने गरी आउनु भएको छ नि त, अनि आउनु पाउनु भएन। अनि हामी चाहिँ अब मम्मीहरूलाई पनि बोलाउनु त बोलाएको छ, आउनुहुन्छ कि भोलि। अनि छोरी चाहिँ यहाँ
हामीलाई त कसैले माया गर्दैन, कतैको त छोरी।
हो। अनि यहाँ चाहिँ उफ सुत्केरी मान्छे यहाँ चाहिँ टिक्कै पारेर राखेको छु मैले चाहिँ। आएर पनि सरसफाइ गरेर तन्न सन्न फेरेर राखिसकेको छु होइन। अनि यहाँ चाहिँ हाम्रो यता पो रमाइलो छ त हौ। आमामा
सो गाइज, हाम्रो चाहिँ यहाँ पोर्क कटिङ हुँदैछ है। आज चाहिँ पोर्कहरू बन्नेछ। आज चाहिँ पाहुनै पाहुना घरभरि
पाहुना पाहुना
दुईजना बस्दा बस्दा वाक्क लाएर पाहुना।
आज चाहिँ हामी पोलेर खाने। यसलाई मस्त मलमल गर्छौँ,
सकिसक्यो, अरूमा खानु हुन्छ।
के गर्ने रे?
यसलाई मालमुल
मेरिनेट कि मेरिनेसन?
मालमुल भन्ने रहेछ।
मालमोल रे। कुन इङ्ग्लिस हो तिम्रो यो मालमोल? सो कटिङ हुँदैछ।
अनि अदुवा लसुन त केलाएकै
दाल र भात चाहिँ मैले अगाडि नै बसालिसकेँ। अदुवा लसुन केलाउनु छ हौ साँच्ची।
अदुवा लसुन केलाउँछ। हाम्रो चाहिँ हुन्छ
यहीँ यतै बार्तलीतिरै बसेर गरौँला है, उता बाहिरभन्दा।
खजाना यहाँ छ। यहाँ फोहोर हुन्छ, बाल्दाखेरि बाहिर बस्नु के।
होइन त्यहाँ फेरि अनि त्यहाँ दिदी एक्लै हुन्छ नि त कोठामा, बच्चा हेर्नु छोडेर जानु त नि यहीँ हुन्छ,
ए फेरि यहाँ धुवाभित्र हामी बच्चालाई असर गरिहाल्छ भने कि बुङ्गुरको आउँछ नि, बुङ्गुरको त
धुवाभित्र आउँदैन, बाहिरको त हावाले बाहिर उडाउँछ नि।
त्यो पनि पाल्नु
आयो भने चाहिँ।
यति यति चाहिँ त भुट्दिउँ, यो बोक्रा बोक्रा जति चाहिँ पोलिदिउँ है। सो गाइज, हाम्रो चाहिँ बाहिर के हुँदैछ?
म दिन्छु।
हाम्रो बाहिर के हुँदैछ अनुष्का? थाहा छैन? त्यो त लाइट हो, भएन तिमीलाई बाल्न आएन।
ओहो,
अब यो को
यहाँ चाहिँ हाम्रो मासु हेर्नु,
यसको चाहिँ तलबाट गरे नि माथि हावा आउँछ होला। गर्न त एकचोटि भेना तलबाट।
त्यसको त स्पिड मिलाउन नि मिल्छ। अलिक कोइला थपिदिने कि
लामखुट्टेलाई टोक्यो, मार्दै गयो।
हो र? लामखुट्टेलाई पनि टोक्देऊ न तिमी।
तर सानो
लाइट बनाइदिएछु,
सो मासु पोल्नलाई चाहिँ हाम्रो यहाँ आगो चाहिँ रेडी गर्दैछौँ है।
बनाइदिएछु
उयो नझार है, बिग्रिन्छ।
लाइट।
यो त एकचोटि खसाएर बिग्रेर बल्ल बल्ल साटिदियो।
लाइट बनाइदिए।
भाँडा लिएर आऊँ मासु
राम बजे।
दिइहालौँ न, किन वेट गर्नु। अनुष्का
राम बजे।
के हो राम भाजे भने? टेक्नोलोजी। सो हामी बाहिर चाहिँ मासु पोल्नलाई रेडी गर्दैछौँ। यता बुढी चाहिँ भक्का भक्दिरहेको छ। आमा दिदी भेनाजु आएको खुसियालीमा मान्छेको भुइँमा खुट्टा छैन।
हो।
कहाँ छ तिम्रो खुट्टा?
ए खुट्टामै खान्छ।
खुट्टा त काँधमा बोकेर हिँडेको क्या।
कहाँ पनि बोकेर हिँड्छ।
यहाँ चाहिँ पकवान के के पाक्यो भन्दाखेरि दाल भात त अघि नै पाकिसकेको हो, साग पाक्यो। अब यो ससेसलाई चाहिँ हल्का डाम्ने मात्रै, धेरै फ्राई खानेकुरा खानुहुन्न नि त, अलिकति ग्यास्ट्रिक प्रब्लम छ मलाई पनि, अरूलाई पनि त्यस्तै त्यस्तै छ होइन। त्यही भएर फ्राई नगर्ने, हल्का डाम्ने मात्रै। अनि यता चाहिँ पोर्क ग्रेभी बन्दैछ। अचार बनायो बुढी?
अचार ऊ बन्दैछ त।
अचार चाहिँ बबाल मनपर्छ कि मलाई चाहिँ। यहाँ अचारको लागि रेडी भइसकेको छ, घ्यार्र गर्न बाँकी हो।
आलु गर्न बाँकी छ।
अनि आज चाहिँ यसपालि चाहिँ हामीले यो भाँडामा चाहिँ टक्क लगाएर डामेर खान लागेको मासु होइन। पोलेर खाँदाखेरि पोर्कको चाहिँ आगो वार वार बल्छ कि बोसो चुहेर, अनि त्यही भएर यो जाली नै खोलिदियो बुढी यार।
साँच्चै मिठो पुरै खोलेन।
यो जालीले गर्दा नगएको हो क्या, कस्तो धुवा पो आइरहेको। ल म गएँ ल, नरिसाउने फेरि।
ल ल क्या ल।
हौ डल्ली, ओइ हात च्यापिन्छ अहिले तिम्रो। अनि
अब कसरी जान्छु?
तिमीलाई थाहा रहेछ है, तिमीले कसले सिकायो तिमीलाई? खै छिटो निक्ल, यसमा यहाँ मासु पोल्ने, छिटो ल, छिटो छिटो हिँड हिँड हिँड, तान तान।
म नै जान्छु। भएन।
खै त्यहाँको चेयर मुढा मुढा। सो हामी चाहिँ आज यसो रमाइलो गरिदिउँ भनेर यहाँ तयारी गर्दैछौँ। ल जा,
ओ यो भरिएको रहेछ त।
यसको अब साइड साइडतिर नि उ त्यो हुन्छ, खोलिन्छ।
सबतिरबाट एकनासले आगो गयो भने त एकनासले पाक्छ नि त।
यसको ढक्कन नि निकाल्नु भयो।
अँ त्यो माथिको खुस्किया रहेछ, अनि एउटा भए भइहाल्छ भनेर।
यो त अर्कै हो जस्तो छ, त्यो उता गएर
होइन यो अर्कै हो।
लिनु।
अलि यता आमा डेन्जरै बल्यो त।
बस्दिन्छु। बस्दिएँ।
ओ आफ्नो लागि त जुगाड गरिसकेछ त अनुष्काले त। के हो यस्तो? बाबालाई छैन, मामालाई छैन, अङ्कललाई त झन् सोध्दै सोध्दैन। गाइस हाम्रो मासु चाहिँ मेरिनेट गरेर यहाँ फ्रिजमा राखेको थियौँ है। हाम्रो फ्रिज देख्न सक्नुहुन्छ भरि भराउ छ आजकल, फ्रिज भरि भराउ छ। के हो बुढी, चिठा परेको क्या हो तिमीलाई?
म एकैचोटि खाँदिनँ नि त, थोरै थोरै गरेर खान्छु अनि राख्छु क्या।
यो चाहिँ हाम्रो पोर्क,
यहाँ नि हाम्रो पोर्क बन्दैछ।
यता चाहिँ पोर्क ग्रेभी है दिदीको लागि, दिदी बहिनीको लागि, दुईजनाको लागि। मलाई त यही मात्रै भयो भने पुग्छ। अब यस्तो सेतै सेतो देखेर कतिलाई चाहिँ फेरि घिन पनि लाग्ला है।
त्यति सेतो छैन।
नखाने मान्छेलाई त मन पर्दैन नि त, तर हामी खाने मान्छेलाई चाहिँ यही मनपर्छ क्या।
अचार।
ओइ राम्ररी गर, अहिले मुखभरि पर्छ अहिले पिरो।
ओ my God, अचार त कस्तो
अझै त्यो ख्वाप्पो भित्र घुसार न, त्यो ख्वाप्पै भित्र छिराउ न,
के हुँदैन, के हुँदैन के तपाईँ नडर न, किन मलाई के हुन्छ?
आँखातिर पर्छ अनि।
ओ
भयो, अझै भएन, डल्लै छ।
एकछिन एकछिन, चप्चा ल्याइदिनु त, चप्चा चाखाहरूको चप्चा ऊ भएको।
ल
दाल चाहिँ हल्का नपाकेर मैले पकाएको कि।
सस मिलाउनु
ऊ भइसकेको रहेछ नि त सबै सबै भइसक्यो।
ल ल ल भयो भयो।
तिनवटा है।
चिन्ता आएन बुढी,
तिन ताका त उता पो यहाँ मुनि छ होला, मुनि छ होला यहाँ मुनि।
कहाँ
A E I
सानो मान्छे पनि आएको ताप्दियो।
यहाँ
त्यो रागले चाहिँ फेरि गाह्रो हुने।
है राख्नु है भित्रै त
आलु सेकिदिउँ भने।
अघि एकछिन सेकेर पछि चाहिँ हाल्नु भएको हुन्थ्यो होला,
हेर्नु त एकछिन पछि खानु।
खाने बेला हो। ओ भाइ साहब, यो ढोका लगाइदिउँ क्या हो, भित्र जाँदो रहेछ। जाऊ तिमी पनि जाऊ भित्र जाऊ, खार लाग्यो तिमीलाई, गाह्रो हुन्छ। मलाई गाह्रो भइसक्यो।
यसपालि भगवान्लाई अगरबत्ती। खोर्सानी नै हाले है क्या हो, कस्तो पिरो राग आएको। सो गाइज हाम्रो पोर्क चाहिँ स्टार्टिङ लट हो, तर यसपालि बुढीले अलिकति खुर्सानी हालेर गलत गरे जस्तो छ।
कति छिटो पाक्यो जस्तो हुन्छ।
झिक्नेलाई पनि भाँडो चाहियो नि है एउटा।
हाल्ने भाँडो छैन है, हाल्ने भाँडा
अघि भाँडा धेरै डढेर चाहिँ त्यस्तो आएको थियो, अझै छैन।
तेल सेल पनि केही हालेन नि त हामीले, त्यो भएर
अब यस्तै तेल आयो।
उता घोप्ट्यो क्या हो धेरै।
कति छिटो रातो भएको थियो।
यसो पल्टेला जस्तो भात चाहिँ दामी हुने किनभने तेलमा फ्राई गरेर
सो बवाल भयो हाम्रो चाहिँ सेकुवा है, पारेको जस्तै त भयो नि, यत्रो तेलै तेल आयो है, जुसी झुरुम झुरुम हुने भयो,
सबै पल्टाइदिने, सबै फर्काइदिने माथि। त्यो भने अब तिनीहरू त अलिक भाँडो
बवालै भयो आजको चाहिँ हाम्रो।
तिनीहरू भइसकेको छ, हो तिनीहरू पनि भइसक्यो,
माथिको एउटा लाइट चाहिँ बल्छ है, तलको चाहिँ बल्दैन क्या, त्यही भएर चाहिँ अलिकति तनाव,
तिनीहरू भइसक्यो त्यहाँनिर। उताको तिनीहरू पनि भइसक्यो होला।
मुखमा पानी आइसक्यो, चाख्दै गर्नुपर्छ क्या। हाम्रो चाहिँ फेरि सबै खानी खानी नै परेको है, ल लाइनै गयो।
अँ तिनीहरू भइसक्यो।
हजुर
हाम्रो यता सबै खानी नै खानी परेर हो क्या हो, खानेकुरा चाहिँ जे होस् मिल्छ।
यो बिचको पनि भयो जस्तो छ, सानो बिचै रहेछ पनि भयो।
छिटो भयो
यसमा त फलमासु राखेन क्या दिदीलाई,
छैन नि,
ए यसबाट बोसो निस्क्यो अनि हिट पनि त्यत्तिकै आइरह नि त, अनि त्यसरी छिटै यसमा पाक्ने
तल तलको काटेर दिने।
त्यसै गर्नु
यो त त्यो सागमा बेरेर खानु मजा आउँथ्यो होला है, त्यो बर्गरवाला सागमा।
ल्याप्प
चाइनिज साग
त्यो सानो पनि भइसक्यो भने
फ्रेन्च फ्राई पनि यहीँ ल्याएर तारिदिनुपर्छ क्या यही बोसोमा,
हुन्छ लिएर आउनु।
अचारसँग खानु न अनि मजा आउँछ। हाम्रो चाहिँ यहाँ सेकेन्ड लट कस्तो छ, दामी छ।
सेकेन्ड सबै अघि भयो।
अट्छ होला, सुकेर यत्रो भइहाल्यो। ल गाइज, हाम्रो चाहिँ खानेकुरा रेडी भयो। खाने मान्छेलाई चाहिँ बोलाउन जाँदैछौँ। त्यतिकै राख क्या, त्यो लाउनु पर्दैन। लगाऊ त्यसो भए। हिँड है छिटो, म त अब गएँ, दौडेँ, म त दौडेँ। आमामामा, टोलीहरू टोलीहरू।
यता प्याज निकालेको भयो।
निकालिहाल्नु, धेरै चाम्रो भयो। कस्तो भयो दामना?
मुख।
सानो मान्छेलाई आज यहाँ कहाँ आइपुग्यो कहाँ आइपुग्यो भइरह होला बिचरा, टुवा पऱ्यो। खै मलाई नि खुवाइदेऊ नि त एउटा, पाप लागि लागोस्। धन्यवाद। उता मासु छुट्याइदिएको थिएँ दिदीलाई।
मजा खाने है, खायो खाऊ छोरी। गरेको चिसो गरेको खाउन न, खाऊ मात्र न। अब उकाल्छ तिमी।
यो ससेज पनि यसै खान मजा आउँदो रहेछ है।
अचार मिठो भएछ।
खै भयो खानु।
मासु अलग्गै हो, यहाँ राखेर चाहिँ यो चाहिँ आधी त्यता पकाउनु पर्ने रहेछ है।
मिक्स गर्नुपर्ने रहेछ, कस्तो यादै भएन।
यो
अँ,
बोसो मात्र हो त।
मलाई चाहिँ अचार पो मनपर्छ आजकल त। ए बस्नमा लाग्यो, म ससेज राख्नु लाग्यो क्या भन्दा।
होइन,
दिदीलाई देऊ न, निहुरिन गाह्रो भयो।
किन म यहाँ सेक्छु होला।
अनुष्का मम्मीलाई खुवाइदेऊ, अहिले त पुरा माया देखाइरहेको थियौ त। सो गाइस, हाम्रो चाहिँ यस्तै भयो है, खाँदैछौँ धमाधम। कुकमान फेरि हेरेर हेरे होला खाँदै गर्नु। नुन लागेको थिएन भने पनि थाहा नहोला। अनुष्का ससेज खाऊ न, चिची त तिमीले खान सक्दैन होला।
यो राखेर खाइसकेँ।
हो आम्मामा, तिमी त स्याल पो रहेछौ त।
आलु यहीँ तार्ने होइन।
ए ए आउँ त पछाडि।
सो गाइस, यहाँ चाहिँ हाम्रो सरजीले खाना पस्किनु भएछ। खानामा चाहिँ मैले मासु अनि यहाँ छ आलु फ्राई, फ्रेन्च फ्राई, यहाँ छ साग, दाल, अचार चाहिँ यहाँ राखेको छौँ है। अचार चाहिँ आफै आफै हालेर खाने। सो यहाँ टेबल, ल खाना टेबलमा राख्नु न त।
म त फ्रेन्च फ्राई खान्छु।
ल मेरो बेबीलाई पनि फ्रेन्च फ्राई र खाना खाने रे। ल हालौँ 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 हालौँ। सो खानामा चाहिँ यही छ है आज हाम्रो। त्यहाँदेखि सक्नुहुन्छ खाना। खाना खान हिँड नि छोरो। पुक्कु मेरो पुक्कु मेरो पुक्कु। ल खा त पानी त मैले उ त्यसमा सारिराखेको थिएँ त। ल है हात धुमै खामै। यहाँ चाहिँ हाम्रो ओछ्यान बनिसकेको छ होइन, खाट एउटा मात्र छ, डस्न टन्ने भएर के भन्नु। यहाँ बेड
अनुष्कालाई टेबलमै राखिदिनु।
लाउनु त म नानीलाई एकचोटि कम्फर्टेबल भएर समात्छु।
अनुष्का काखमा होइन, अनुष्कालाई बारीको पाटामा।
सो गाइस, यहाँ चाहिँ खाना सुरु पनि भयो। म चाहिँ खाँदिनँ किनकि म खासै भात खान मन पराउन छोडिसकेको छु। सो यहाँ चाहिँ ल खाऊ है खाऊ, कस्तो भयो भन है।
ल खानु कसलाई भन्नु, एकदम सादा होइन, सुत्केरी भएर चाहिँ हामीले चाहिँ सुत्केरी खाना खान बोलाएको हो होइन बहिनी ज्वाइँकोमा।
ए अस्ति म बिर्सेँ, अचार हाल्ने खानु, मैले यहाँ खानामा हाल्दैछु ल।
एकदम सादा बनाएको छु, तर यो पोर्कको मासु खानु खोजेर चाहिँ मैले पोर्क बनाएँ, तर पोर्क चाहिँ अलरेडी चिल्लो हुने, मलाई त कस्तो मिठो अचार चाहिँ दामी लागेको थियो मलाई, कसैलाई त खानु हुँदैन पिरो हो है। खाऊ है खाऊ। अब म चाहिँ उतातिर जान्छु, अब कहाँ म खाने तपाईँहरू हेर्ने भयो भने त फेरि गाह्रो पार्छ त अलिकति भयो भने फेरि।